여러분 안녕하세요। आज हामी यस भिडियोमा एडजेक्टिभ र भर्बको भिएसटीमा 은, न्यून अनि यो नुन भन्ने चाहिँ भर्बको भिएसटीमा मात्र लाग्छ, नुन, त्यस पछाडि उल, रियोल, गत काथा यो ग्रामर चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ जस्तो देखिन्छ अथवा जस्तो छ भनेर चाहिँ अनुवाद गर्न सक्छौँ। विनम्र र अप्रत्यक्ष रूपमा भूत, वर्तमान, भविष्य सबै अवस्थाको सजिलैसँग चाहिँ अनुमान व्यक्त गर्नको लागि हामीले एडजेक्टिभ र भर्बमा यी प्रत्ययहरू लगाएर गत काथा जोडेर चाहिँ अनुमान व्यक्त गर्न सक्छौँ, जस्तो देखिन्छ अथवा जस्तो छ भनेर चाहिँ भन्न सक्छौँ। सबभन्दा सुरुमा एडजेक्टिभ र भर्बको भिएसटीमा कस्तो बेला अन, न्यून, कस्तो बेला नुन, कस्तो बेला उल, कस्तो बेला रिउल जोड्ने त्यो नियम जान्नु चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट छ हैन, यो टर्म जान्नको लागि। व्याकरण नियममा भनेका कुराहरू हामी एकचोटि सरर हेरेर तल जाउँला। यो अभिव्यक्ति प्रयोग गरिन्छ जब अघिल्लो समयमा केही भएको अनुमान गर्नु पर्दा, भनेको पास्ट टेन्समा कुनै काम भइसकेको छ त्यसको अनुमान गर्नु पर्यो, भविष्यमा केही हुने अनुमान गर्नु पर्दा भविष्यमा पनि केही हुनेवाला छ, हुन्छ जस्तो छ भनेर चाहिँ अनुमान गर्नु पर्यो, त्यसमा पनि प्रयोग गरियो। अथवा प्रेजेन्ट टेन्समा हैन अहिले केही हुँदैछ जस्तो छ भनेर भन्नको लागि पनि हामीले यो टर्मको चाहिँ प्रयोग गर्न सक्छौँ। अङ्ग्रेजीमा looks like, sounds like, appears that यो वर्डहरूले चाहिँ जुन भाव बोक्छ यो अहिले हामीले पढिरहेको ग्रामरले पनि त्यही भाव बोक्छ भनेर चाहिँ यहाँनिर इङ्ग्लिस वर्डहरू पनि हामीलाई दिएको थियो। त्यस पछाडि हामीलाई वर्तमान कालको विशेषण र भूतकालका क्रियामा चाहिँ उन अथवा न्यून जोडिन्छ, कि उन जोडिन्छ कि न्यून जोडिन्छ। केमा? विशेषण वर्तमान कालको रूपमा, क्रिया चाहिँ भूतकालको रूपमा हामीले चाहिँ प्रयोग गर्नु पर्यो भनेदेखि यो जोडिने प्रत्ययहरू एउटै हो, तर क्रियामा जोडियो भनेदेखि भूतकाल हुन्छ भनेदेखि विशेषणमा जोडियो भनेदेखि चाहिँ त्यो वर्तमानकाल हुन्छ। यदि अब यो दुइटैको भिएसटीमा चाहिँ फाचिम छ भनेदेखि भनेको कन्सोनेन्ट इन्डिङ हो भनेदेखि त्यस्तो बेला उन लाउने, भवेल इन्डिङ हो भनेदेखि न्यून लाउने। क्रियामा लाग्यो भनेदेखि पास्ट टेन्स हुन्छ, विशेषणमा लाग्यो भनेदेखि प्रेजेन्ट टेन्स हुन्छ, त्यो चाहिँ विचार गर्नु पर्यो। त्यस पछाडि यो क्रियाको भूतकालको भनिहाल्यौँ, त्यसपछि क्रियाकै वर्तमानकालको छ यहाँनिर हैन, विशेषणको वर्तमानकालको यो माथिकै भइहाल्यो। त्यस पछाडि क्रियाको वर्तमानकालमा चाहिँ नुन मात्र जोडिन्छ, यो चाहिँ सजिलो छ, फाचिम छ छैन केही पनि हेर्नु पर्दैन, भिएसटीमा नुन जोड्ने बित्तिकै यो चाहिँ वर्तमानकालको क्रिया बन्न जान्छ हैन, नुन जोडेपछि। त्यस पछाडि फ्युचरको पनि छ, फ्युचरलाई हेरौँ हामी। भविष्यमा चाहिँ एडजेक्टिभ होस् अथवा भर्ब होस् दुइटैमा चाहिँ उल अथवा रिउल जोडिन्छ, कि उल जोडिन्छ कि रिउल जोडिन्छ। नियम त यो, कन्सोनेन्ट इन्डिङ छ भनेदेखि उल जोडिन्छ, भवेल इन्डिङ छ भनेदेखि रिउल जोडिन्छ हैन। नियम चाहिँ त्यही हो, कन्सोनेन्ट इन्डिङ जुनसुकैमा होस्, त्यो एडजेक्टिभमा होस् अथवा भर्बमा होस्, कन्सोनेन्ट इन्डिङ छ भिएसटीमा भनेदेखि उल जोड्ने, भवेल इन्डिङ छ भनेदेखि रिउल जोड्ने, ल फाचिम छ भनेदेखि ललाई हटाएर रिउल नै जोड्ने। यति कुरा हामीले बुझिसकेपछि अझै हामीले यसलाई चाहिँ थप इक्जाम्पलसहित अझै हेर्नुपर्ने हुन्छ। यसलाई अझै क्लियरली बुझ्नको लागि तालिका यहाँनिर एउटा तालिका छ, यो तालिकालाई हेरेपछि हामीले चाहिँ यसलाई अझै स्पष्टसँग बुझ्न सक्छौँ। जस्तै वर्तमानकालको विशेषण भनेको छ हैन, यो विशेषण तर के को वर्तमानकालको, अन्तिम व्यञ्जन छैन भनेदेखि भनेको भवेल इन्डिङ छ भनेदेखि त्यस्तो बेला चाहिँ के गर्ने, न्यूनगत काथाको प्रयोग गर्ने, न्यूनगत काथाको प्रयोग गर्ने केमा, विशेषणमा भवेल इन्डिङ छ भनेदेखि भिएसटीमा। त्यसपछि अन्तिम व्यञ्जन छ भनेको छ भनेदेखि कन्सोनेन्ट इन्डिङ आयो भनेदेखि चाहिँ उनगत काथा प्रयोग गर्ने विशेषणमा वर्तमानकालको रूप बनाउनको लागि। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, फापुदा थियो हाम्रो, यहाँनिर वर्डलाई लेखौँ, फा पु दा थियो, दा काट्दाखेरि फापु आयो। त्यस पछाडि वर्तमानकालको विशेषणमा चाहिँ हामीले परिवर्तन गर्नुपर्नेछ। यसमा लाग्ने भनेको कि उन हो कि न्यून हो कि न्यून मात्र हो हैन। अब भवेल इन्डिङ छ भनेदेखि हामीले के लाउने भनेको छौँ, न्यून लाउने भनेको छौँ। फापुन अनि त्यस पछाडि गत काथा, फापुन गत काथा व्यस्त जस्तो छ भनेर चाहिँ यसले अर्थ दिन्छ। अहिले हालको समयमा चाहिँ, अहिले वर्तमान समयमा चाहिँ व्यस्त जस्तो छ भनेर चाहिँ अर्थ दियो। त्यस पछाडि फाचिम छ भनेदेखि फेरि उनगत काथा लाउने, मान्था थियो नर फाचिममा आयो, फाचिममा आउने बित्तिकै उनगत काथा चाहिँ जोडियो हैन। मानुनगत काथा धेरै जस्तो छ, अहिले वर्तमान समयमा चाहिँ एकदमै धेरै जस्तो छ भनेर चाहिँ यसले अर्थ दियो। यो हामीले विशेषणको हेऱ्यौँ, जसमा चाहिँ उन अथवा न्यून लाउँदाखेरि चाहिँ वर्तमान कालको विशेषण रूप बन्थ्यो भनेदेखि अब क्रियामा चाहिँ त्यही उन र न्यून लाउँदाखेरि चाहिँ फेरि भूतकाल बनिदिन्छ। त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। नियम त यो, अन्तिममा व्यञ्जन छैन भनेदेखि भनेको भवेल इन्डिङ छ भनेदेखि न्यूनगत काथा, कन्सोनेन्ट इन्डिङ छ भनेदेखि उनगत काथा। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, खानगत काथा, खादा थियो, दा काट्दाखेरि खा बाँकी रह्यो, भवेल इन्डिङ आयो, यसमा न्यून जोड्नुपर्ने भयो अनि गत काथा चाहिँ जोड्नुपर्ने भयो। खानगत काथा गएको जस्तो छ भनेको गइसकेको जस्तो छ, यो पास्ट टेन्स भइसक्यो हैन, गएको जस्तो छ। त्यसपछि मक्ता थियो, फाचीमा आयो, फाचीमा आउँदाखेरि चाहिँ उन लाउने भनेको छौँ हामीले, त्यही हो मगुन गत काथा, खाएको जस्तो छ हैन, खाएको जस्तो छ, खाइसकेको जस्तो छ भन्ने चाहिँ अर्थमा जान्छ। त्यस पछाडि यो त भयो भूतकालको क्रिया र वर्तमानकालको विशेषणको चाहिँ हामीले हेऱ्यौँ। अब त्यस पछाडि वर्तमानकालको क्रियाको हामी हेर्दैछौँ। वर्तमानकालको क्रियामा चाहिँ साह्रै सजिलो छ, फाचिम होस् नहोस् दुइटैमा चाहिँ नुन जोडिदिएपछि भइहाल्छ। फाचिम हुँदा पनि फाचिम नहुँदा पनि, अन्तिम व्यञ्जन छैन भने पनि अन्तिम व्यञ्जन छ भने पनि, कन्सोनेन्ट इन्डिङमा पनि भवेल इन्डिङमा पनि हामीले नुनगत काथा लाउने। खादा थियो, भवेल इन्डिङ आयो, खानुनगत काथा जाँदै गरेको जस्तो छ भनेर चाहिँ यसले अर्थ दिन्छ। अहिले वर्तमान समयमा चाहिँ जाँदै गरेको जस्तो छ भनेर चाहिँ अर्थ दियो। खानुनगत काथा भवेल इन्डिङ आउँदाखेरि मक्ता यो कन्सोनेन्ट इन्डिङ आयो, यसमा पनि फेरि नुनगत काथा नै लाइन्छ। मङनुन गत काथा, काथा खाँदै गरेको जस्तो छ, वर्तमान समयमा चाहिँ खाँदै गरेको जस्तो छ भनेर चाहिँ अर्थ दियो। त्यस पछाडि भविष्यको क्रियाको लागि यहाँनिर दिएको छ अन्तिम व्यञ्जन छैन भनेदेखि अब भविष्यको लागि चाहिँ उल कि रिउल लाग्छ हैन। अन्तिम व्यञ्जन छैन भनेदेखि भनेको भवेल इन्डिङ छ भनेदेखि रिउल लाग्छ, कन्सोनेन्ट इन्डिङ छ भनेदेखि उल लाग्छ, त्यही हो। यहाँनिर अब यहाँ इक्जाम्पल दिएको छ, खादा थियो, भवेल इन्डिङ आयो, खा मात्र आयो, रिउल गत काथा जाने जस्तो छ भनेको भविष्यमा चाहिँ जाने जस्तो छ भन्ने अर्थ दिन्छ। त्यसपछि मक्तामा चाहिँ ग फाचिमा आयो, यसमा उल गत काथा चाहिँ प्रयोग गर्नु पर्यो। मगुल गत काथा खाने जस्तो छ भन्नाले भविष्यमा चाहिँ खाने जस्तो छ भनेर चाहिँ यसको अर्थ जान्छ। यसरी चाहिँ हामीले यसलाई प्रयोग गर्न सक्छौँ। अझै यसको इक्जाम्पलहरू अझै धेरै छन्, यसलाई अझै विस्तृत रूपमा हेरौँ। जस्तै यहाँनिर आधार वर्डहरू दिएको छ, येपुदा भनेर दियो। सबभन्दा सुरुमा त यो विशेषण हो कि क्रियापद हो त्यो हामीले थाहा पाउनुपर्छ। यो भनेको विशेषण हो। येपुन गत काथा, वर्तमानकालमा हामीले न्यून गत काथा अथवा उन गत काथा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ भवेल इन्डिङ भएकोले चाहिँ न्यून गत काथा प्रयोग गर्यो, राम्रो देखिन्छ, वर्तमान समयमा राम्रो देखिन्छ भनेर चाहिँ अर्थ आयो। त्यस पछाडि फ्युचर टेन्समा भविष्यतकालमा लानु पर्यो यसैलाई भनेदेखि भवेल इन्डिङ छ कि उलगत काथा कि रिउलगत काथा चाहिँ युज गर्नुपर्ने हुन्छ। अब भवेल इन्डिङ आएकोले चाहिँ रिउलगत काथा चाहिँ युज गर्यो। रिउलगत काथा, येपुलगत काथा राम्रो हुने जस्तो छ, भविष्यमा चाहिँ राम्रो हुने जस्तो छ भनेर चाहिँ अर्थ दियो। त्यस पछाडि छाक्दा सानो हुनु फाचीमा आयो, यसमा उनगत काथा लाउनु पर्यो वर्तमानकालमा विशेषण भएकोले गर्दाखेरि चाहिँ छागुनगत काथा सानो जस्तो छ, अहिले वर्तमान समयमा चाहिँ सानो जस्तो छ। त्यस पछाडि फेरि भविष्यतमा लाँदाखेरि चाहिँ उल रिउल मध्ये उल लाउनु पर्यो फाचिम भएकोले छागुल गत काथा सानो हुने जस्तो छ, भविष्यमा चाहिँ सानो हुने जस्तो छ भनेर चाहिँ अर्थ आयो। छिन्छ राधा विनम्र हुनु, अब हा दा दा काट्दाखेरि चाहिँ भवेल इन्डिङ आयो, न्यूनगत काथा युज गर्नुपर्ने भयो। छिन्छरान गत काथा विनम्र जस्तो छ, हालको समयमा अहिले वर्तमान समयमा विनम्र जस्तो छ। त्यस पछाडि फ्युचरमा लाँदाखेरि रिउलगत काथा लाउनु पर्यो भवेल इन्डिङ भएकोले छिन्छराल गत काथा विनम्र हुने जस्तो छ, भविष्यमा चाहिँ विनम्र हुने जस्तो छ भनेर चाहिँ अर्थ दियो। त्यसपछि हाक्सेङ इदा विद्यार्थी, हाक्सेङ दा काट्दाखेरि भवेल इन्डिङ आयो, इन गत काथा न्यून गत काथा विद्यार्थी जस्तो छ भनेर चाहिँ अर्थ दियो। त्यसपछि यी भवेल इन्डिङै आएकोले गर्दाखेरि रिउल गत काथा युज गर्यो। हाक्सेङ इल गत काथा विद्यार्थी हुने जस्तो छ भनेर चाहिँ अर्थ गयो। त्यस पछाडि हामीलाई अझै दिएको छ यहाँनिर, यिनीहरूलाई पनि हेरौँ। छुप्ता चिसो हुनु, दालाई काट्यो ब फाचीमा आयो। अब यसमा फाचीमा आउने बित्तिकै उन गत काथा युज गर्नु पर्यो, तर ब फाचीमा आइसकेपछि ब हराएर त्यसले उलाई चाहिँ यस्तो बनाएर जान्छ। त्यही भएर चाहिँ छु उन गत काथा चिसो जस्तो छ, वर्तमान समयमा चिसो जस्तो छ भन्ने अर्थ दियो। त्यस पछाडि भविष्यमा पनि त्यही ब हराएर चाहिँ यहाँनिर उको उ तलपट्टि धर्को तानिएको उ भएको छ। यो ब अनियमित क्रियाको रुल अनुसार यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्दाखेरि चाहिँ ब हराएर त्यसले चाहिँ यस्तो खाले उ छोडेर गएको हो। यो छु उल गत काथा यो हैन, उल गत काथा यो युज गर्दा गर्नुपर्ने भयो यहाँनिर फाचिम भएकोले गर्दाखेरि चाहिँ। त्यही भएर छुल गत काथा चिसो हुने जस्तो छ, भविष्यमा चाहिँ चिसो हुने जस्तो छ भनेर चाहिँ यसले अर्थ दियो। खादा, त्यसपछि हामीलाई क्रियापद दिएको छ। क्रियापदको चाहिँ अब फेरि उन अथवा न्यून लगाउँदाखेरि चाहिँ के हुन्छ, पास्ट टेन्स हुन जान्छ। अब यो चाहिँ के हुन जान्छ, पास्ट टेन्स हुन जान्छ हैन। यहाँनिर अब खादा छ, के उन लगाउनु पर्यो के न्यून लाउनु पर्यो। भवेल इन्डिङ छ भनेदेखि न्यून लाउनु पर्यो, कन्सोनेन्ट इन्डिङ छ भनेदेखि उन लाउनु पर्यो। अब यहाँ भवेल इन्डिङ आयो, त्यही भएर न्यून लायो। खानगत काथा गएको जस्तो छ, गइसकेको जस्तो छ, पास्ट टेन्स भइसक्यो यो हैन, गएको जस्तो छ भनेर भन्यो। त्यस पछाडि प्रेजेन्ट टेन्स बनाउन क्रियापदलाई चाहिँ साह्रै सजिलो छ, फाचिम हेर्नै पर्दैन, नुनगत काथा लगाइदिँदा भइहाल्छ। खानुनगत काथा जाँदै गरेको जस्तो छ, अहिलेको समयमा प्रेजेन्ट समयमा चाहिँ जाँदै गरेको जस्तो छ भनेर चाहिँ अर्थ दियो। त्यस पछाडि फ्युचरमा उल अथवा रिउलमा चाहिँ रिउल लाउनु पर्यो, किनभनेदेखि भवेल इन्डिङ आयो। खालगत काथा जाने जस्तो छ, फ्युचरमा भविष्यमा चाहिँ जाने जस्तो छ भनेर चाहिँ अर्थ दियो। छात्ता फेला पार्नु, ज फाचीमा आयो, फाचीमा आउने बित्तिकै उनगत काथा लाउनु पर्यो पास्ट टेन्सको लागि। छाजुनगत काथा फेला पारेको जस्तो छ भनेर पास्ट टेन्समा युज भयो। त्यसपछि प्रेजेन्ट टेन्समा त सजिलै छ, नुनगत काथा छान्नुनगत काथा फेला पार्दै गरेको जस्तो छ, हालको समयमा चाहिँ फेला पार्दै गरेको जस्तो छ भनेर चाहिँ अर्थ दियो। यसलाई जलाई पनि नउच्चारण गर्नु पर्यो, छान्नुनगत काथा। त्यसपछि फ्युचरमा चाहिँ फाचिमाकोले उलगत काथाको युज गर्नु पर्यो, छाजुलगत काथा फेला पार्ने जस्तो छ, भविष्यमा चाहिँ फेला पार्ने जस्तो छ भनेर चाहिँ अर्थ दिने भयो। खेरोनादा दा काट्दाखेरि हा भवेल इन्डिङ आयो, अब न्यूनगत काथा चाहिँ युज गर्नु पर्यो पास्ट टेन्समा। खेरोन हानगत काथा विवाह गरे जस्तो छ हैन, गरिसकेको जस्तो छ अथवा गरे जस्तो छ भनेर चाहिँ पास्ट टेन्समा चाहिँ युज भयो। त्यसपछि प्रेजेन्ट टेन्समा चाहिँ खेरोन हानुनगत काथा नुनगत काथा लाउँदा भइहाल्यो, विवाह गर्दै गरेको जस्तो छ भनेर चाहिँ अर्थ दियो। अहिले वर्तमान समयमा चाहिँ विवाह गर्दै गरेको जस्तो छ भनेर अर्थ दियो। त्यस पछाडि फ्युचरमा रिउलगत काथा चाहिँ युज गर्नु पर्यो, भवेल इन्डिङ भएकोले गर्दाखेरि चाहिँ खेरोन हा ल झुन्डियो हालगत काथा विवाह गर्ने जस्तो छ, अब चाँडै भविष्यमा चाहिँ विवाह गर्ने जस्तो छ भनेर चाहिँ एउटा अनुमानको रूपमा चाहिँ ठ्याक्क भनेको अर्थ चाहिँ लाग्छ। अझै रहेछ यसमा, यिनीहरूलाई पनि हेरौँ। मान्दुल्दा ल फाचीमा आयो, यो क्रियापदै हो। ल फाचीमा आउँदाखेरि चाहिँ फेरि उन र न्यूनमा चाहिँ ललाई हटाएर न्यूनको प्रयोग गरिन्छ, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। मान्दुनगत काथा बनाएको जस्तो छ अर्थात् बनाइसकेको जस्तो छ भनेर चाहिँ अर्थ जान्छ। त्यसपछि नुनमा जोड्दाखेरि पनि प्रेजेन्ट टेन्समा जोड्दाखेरि पनि ललाई हटाएर नुन मात्र जोडिन्छ। मान्दुनुनगत काथा बनाउँदै गरेको जस्तो छ, अहिले प्रेजेन्ट समयमा चाहिँ बनाउँदै गरेको जस्तो छ भनेर चाहिँ अर्थ दियो। त्यसपछि यसमा फ्युचरमा गर्दाखेरि चाहिँ यो मान्दुलको ल हटाएर चाहिँ रिउलगत काथा युज गरेको, ल चाहिँ ल नै आएको, तर यो रिउलगत काथाको चाहिँ ल चाहिँ झुन्डिएको, फाचिमको ल हटेर मान्दुलगत काथा रिउलगत काथा युज गर्यो, बनाउने जस्तो छ, फ्युचरमा चाहिँ बनाउने जस्तो छ भन्ने अर्थ दिन्छ। थुत्ता थुरुनगत काथा सुनेको जस्तो छ भन्ने चाहिँ अर्थ दियो। द फाचिमा आएकोले गर्दाखेरि उन चाहिँ जोडिन आयो यसमा, फेरि उन भवेलबाट सुरु भएको प्रत्यय जोडिन आएकोले गर्दाखेरि चाहिँ द चाहिँ रमा चेन्ज भयो, द अनियमित क्रियाको रुल अनुसार, त्यही भएर चाहिँ थुरुनगत काथा सुनेको जस्तो छ अर्थात् सुनिसकेको जस्तो छ भनेर चाहिँ पास्ट टेन्सको भाव जनायो यसले। त्यस पछाडि प्रेजेन्ट टेन्समा चाहिँ अब नुनगत काथा आएकोले चाहिँ द जस्ताको तस्तै रमा चेन्ज भएन, किनभनेदेखि न भनेको भवेलबाट सुरु भएको प्रत्यय होइन। थुन्नुन गत काथा सुनिरहेको जस्तो छ, अहिले हालको समयमा चाहिँ सुनिरहेको जस्तो छ भनेर चाहिँ अर्थ दियो। त्यसपछि थुरुल गत काथा, यहाँनिर फेरि उल गत काथासँग चाहिँ जोडिएको भएर द चाहिँ फेरि रमा चेन्ज भयो। थुरुल गत काथा सुन्ने जस्तो छ, भविष्यमा चाहिँ सुन्ने जस्तो छ भनेर चाहिँ हामीले यसको भाव चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ, अर्थ बुझ्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर हामीलाई अर्को एउटा कुरा के दिएको छ भनेदेखि विशेषणहरूको भूतकाल रूप उच्च स्तरमा मात्र पढाइन्छ भनेको एडभान्स ग्रामर पढ्दाखेरि मात्र भूतकालको चाहिँ विशेषणहरू पढाइन्छ भनेर चाहिँ हामीलाई भनेको छ। र त्यो विशेषणको भूतकालको यो च्याप्टर पनि हामीलाई खाली राखेको थियो नि त, यहाँनिर भूतकालको चाहिँ यहाँ सबै खाली खाली छ नि त हैन। यो विशेषणहरू जति पनि छ भूतकाललाई चाहिँ विशेषणलाई चाहिँ भूतकालमा चाहिँ परिवर्तन गरेको छैन। त्यो हामी एडभान्स लेभल पुगेपछि चाहिँ त्यसलाई हामी अध्ययन गर्छौँ भनेर चाहिँ यहाँनिर सिकाएको थियो। त्यति पढिसकेपछि अब यति बुझिसकेपछि हामीले यो सुरुको यो इक्जाम्पलको चित्रहरूलाई चाहिँ सजिलो गरी बुझ्न सक्नेछौँ। यसलाई अब अध्ययन सुरु गरौँ। चित्र पनि हेर्दै गर्नुहोला। अझै फिगा ओनगत काथायो, हिजो पानी परेको जस्तो देखिन्छ अथवा परे जस्तो छ भनेर चाहिँ भन्न सकियो। हिजो भनिसकेपछि हामीले पास्ट टेन्स युज गर्नु पर्यो। हिजो भनिसकेपछि हाम्रो क्रियापद हाम्रो यहाँनिर युज भएको छ, ओ दा क्रियापद युज भएको छ, दा काट्दाखेरि ओ भिएसटी आयो, भवेल इन्डिङ आयो, न्यून गत खाथायो प्रयोग गर्नु पर्यो हैन। ओन गत काथायो, यसरी चाहिँ ओन गत काथायो अझै भएकोले हिजो भनेको पछि त पास्ट टेन्समा लानु पर्यो यो क्रियापदलाई। पास्ट टेन्समा लानको लागि कि उन राख्नुपर्छ कि न्यून राख्नुपर्छ क्रियापदलाई चाहिँ पास्ट टेन्स बनाउनको लागि। अब यो भवेल इन्डिङ भएकोले चाहिँ न्यून मात्र आयो, न्यून गत काथायो हैन, ओन गत काथायो, परेको जस्तो छ अथवा परेको जस्तो देखिन्छ, हिजो पानी परेको जस्तो देखिन्छ भनेर चाहिँ एउटा अनुमान व्यक्त गरिरहेको छ। त्यस पछाडि यही कुरालाई चाहिँ प्रेजेन्ट टेन्स फर्ममा दिइरहेछ। छिगुम फिगा ओनुन गत काथायो, अहिले पानी परिरहेको जस्तो छ अथवा पानी परिरहेको जस्तो देखिन्छ, दुई जे भन्दा पनि पाइन्छ हैन। अब यहाँ चाहिँ बसिरहेको थियो, एउटा एकजना चाहिँ भिजेर आइरहेछ, उनीहरूले चाहिँ बाहिर पानी परेको ठ्याक्कै देखेका छैनन्, तर ऊ भिजेर आएकोले गर्दाखेरि चाहिँ के गेस गर्छन् भनेदेखि अहिले पानी परिरहेको जस्तो देखिन्छ अथवा परिरहेको जस्तो छ भनेर चाहिँ एउटा गेस गर्छन्। ओदा थियो यसमा पनि अब प्रेजेन्ट टेन्स फर्ममा चाहिँ युज गर्नको लागि एकदमै सजिलो छ, फाचिम होस् नहोस् सबैमा नुन लगाइदिएपछि सकिहाल्यो, ओ नुन गत काथायो भनेर चाहिँ भन्दा भइहाल्यो। त्यस पछाडि तेस्रो इक्जाम्पल हेरौँ। तेस्रो इक्जाम्पलमा फ्युचरको चाहिँ इक्जाम्पल दिएको छ, फिगा ओलगत काथायो। अब यहाँनिर दुईजनाले चाहिँ माथि बादल हेरेका छन् होइन, बादल चाहिँ कालो कालो भएर चाहिँ अब गाडाङगुडुङ गरिरहेको होला। अब यो देखेपछि चाहिँ उनीहरूले चाहिँ पानी अब फ्युचरमा होइन एकछिन पछाडि चाहिँ पर्ला जस्तो देखिन्छ अथवा पर्ला जस्तो छ भनेर चाहिँ गेस गरिरहेछन्। ओदा नै थियो, ओदा नै थियो, दा काट्यो ओ, भवेल इन्डिङ आयो कि उल कि रिउल प्रयोग गर्नुपर्छ फ्युचरको लागि। भवेल इन्डिङ आएकोले चाहिँ रिउल गत काथायोको चाहिँ युज गर्यो। फिगा ओल गत काथायो, पानी पर्ला पर्ला जस्तो देखिन्छ भनेर जे भन्दा पनि भयो हैन। यसरी चाहिँ हामीले भन्न सक्यौँ। यति कुरा हामीले अध्ययन गरिसकेपछि यो हामीले अघि अध्ययन गरिहाल्यौँ। यहाँ उदाहरण दिएको छ, यो उदाहरणलाई अब सकाउँदै सकाउँदै हामी बिस्तारै अगाडि बढौँ। यसले भनेको छ थेन्जी ओनुल आज खिबुनी छोन गत काथायो, आज चाहिँ मुड एकदमै राम्रो जस्तो छ अथवा राम्रो जस्तो देखिन्छ भनेर चाहिँ भन्यो। मुसुन छोउन इल इसयो, के चाहिँ राम्रो कुरा छ अथवा के राम्रो कुरा चाहिँ भयो हैन, के चाहिँ त्यस्तो राम्रो भइरहेछ जे जसले गर्दाखेरि चाहिँ तपाईँको मुड चाहिँ एकदम राम्रो देखिन्छ अथवा छ भनेर चाहिँ उसले चाहिँ सोधिरहेको छ। अब थेन्जीले भन्छ ने हजुर हो, अझै हिजो आनेगा श्रीमतीले तारुल छोरी नासयो जन्माइन्, हिजो श्रीमतीले चाहिँ छोरी जन्माइन्, त्यही भएर चाहिँ उसको चाहिँ मुड के रहेछ आज चाहिँ एकदमै राम्रो देखिएको रहेछ हैन। छोत्ता ह थियो फाचिमाकोले गर्दाखेरि चाहिँ उनगत काथायो हैन। यो प्रेजेन्ट टेन्समा अहिले उसले तत्कालै देखेको कुरा चाहिँ गरिराखेको हो नि त हैन, त्यही भएर चाहिँ यहाँ प्रेजेन्ट टेन्स फर्ममा चाहिँ यो विशेषणलाई चाहिँ युज गरिरहेको छ। विशेषणलाई प्रेजेन्ट टेन्स फर्ममा युज गर्नको लागि कि उन लाइन्छ कि न्यून लाइन्छ, फाचिम भएकोले चाहिँ यहाँ उनगत काथाको चाहिँ प्रयोग गर्यो। सेन्टेन्समा चाहिँ काथालाई काथायोको रूपमा चाहिँ प्रयोग गरेको छ। त्यस पछाडि यहाँनिर थोरै एउटा कुरा अर्को के भनेको छ भनेदेखि यो अभिव्यक्तिले बोल्ने व्यक्तिको विचार वा अनुमानलाई विनम्र अप्रत्यक्ष रूपमा भन्न प्रयोग गरिन्छ भन्यो हैन। यसरी हामीले उनगत काथा, न्यूनगत काथा, उलगत काथा, रिउलगत काथा यो टर्मले चाहिँ बोलिराख्दाखेरि चाहिँ यो चाहिँ विनम्र तरिकाले भनेको मानिन्छ हैन। अनुमानलाई, त्यो विचारलाई, त्यो विचार पनि अनुमानको रूपमा भनिएको विचारलाई। त्यसपछि अप्रत्यक्ष रूपमा भनेको छ के, यो भनेको चाहिँ कस्तो भनेदेखि ठ्याक्कै हो होइन डाइरेक्टली नभनेर जस्तो छ भनेर चाहिँ अलिकति घुमाउरो पारामा के अप्रत्यक्ष रूपमा हैन, ठ्याकठ्याकी डाइरेक्टली झ्यापझ्याप नभनेर के छ छैन नभनेर छ जस्तो छ, छैन जस्तो छ, यो तरिकाले के अलिकति घुमाउरो पाराले, प्रत्यक्ष रूपमा नभनेर अलिकति घुमाउरो पाराले भनेकोलाई चाहिँ अप्रत्यक्ष रूपमा भन्न प्रयोग गरिन्छ भन्न खोजेको थियो हैन। यसको यति नै थियो। त्यस पछाडि हामीलाई यहाँ उदाहरण दिएको छ, यसलाई पनि हेरिहालौँ। जस्तै उम्सिक मासी अत्यो, खानाको स्वाद कस्तो छ भन्दाखेरि चाहिँ चोम चानगत काथायो, अलि नुनिलो जस्तो छ भनेर भन्यो हैन। चादा थियो, चादा भनेको नुनिलो, अरू पनि अर्थ लाग्छ, तर यो अब नुनिलो हुनु भन्ने अर्थ लाग्दाखेरि चाहिँ यसले चाहिँ के रूप देखाउँछ, विशेषणको रूप देखाउँछ। नुनिलो अर्थ आउँदाखेरि चाहिँ अरू रूपमा क्रियापदमा पनि युज हुन्छ। चादा यो नुनिलो भन्ने यसको भाव आउँदाखेरि चाहिँ यो क्रियापदको रूपमा, विशेषणको रूपमा चाहिँ प्रयोग हुन्छ। विशेषणमा जान्छ यो चादा भन्ने नुनिलो हुनु भन्नेमा चाहिँ। अब यसलाई चाहिँ अहिले कुरा गरिरहेको छ, अब यो मासी अत्ते होइन, यो स्वाद कस्तो छ भनेर चाहिँ अहिले तत्कालै सोधिरहेको छ भनेदेखि अहिले स्वाद कस्तो लागिरहेको छ त्यो भन्नु पर्यो नि त होइन, प्रेजेन्ट टेन्स फर्ममा भन्नु पर्यो। अब क्रियापदलाई प्रेजेन्ट टेन्स फर्ममा भन्दाखेरि के उन लाउनु पर्यो कि न्यून लाउनु पर्यो? भवेल एन्डिङ छ भनेदेखि न्यून लाउनु पर्यो, कन्सोनेन्ट एन्डिङ छ भने उन लाउनु पर्यो। अब यो चादामा भवेल एन्डिङ आयो, त्यही भएर चाहिँ न्यून गत काथायो युज गर्यो होइन, चोम चानगत काथायो, अलि नुनिलो जस्तो छ भनेर भन्यो। अब यो चाहिँ यसले के सिकाउन खोजेको भनेदेखि यहाँ हामीलाई चाहिँ अलिकति यहाँ के भनेको थियो भनेदेखि अप्रत्यक्ष रूपमा भन्न प्रयोग गरिन्छ भनेर भनेको छ नि होइन। यो चाहिँ त्यसरी भनेको के नुनिलो छ ठ्याक्कै नभनेर अलिकति मिलाएर उसलाई पनि अलिकति ठ्याक्कै डाइरेक्टली चाहिँ नपरोस् होइन, अलिकति नुनिलो छ भन्नु र अलिक नुनिलो जस्तो छ भन्नुमा चाहिँ धेरै फरक हुन्छ नि त त्यो भाव होइन, अलिकति नम्र तरिकाले बोलेको जस्तो फिल हुन्छ नि त होइन। अब भान्सालाई चाहिँ ह्याट नुनिलो छ भनिदियो भनेदेखि चाहिँ अब उसले मिठो मानेर छ भन्ने जस्तो हुन्छ, अलि नुनिलो जस्तो छ भन्यो भने चाहिँ ए अलिक नुनिलो चाहिँ भएछ तर मिठो चाहिँ मानेछ भन्ने भाव जान्छ नि त। हो त्यसरी चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ यसरी टक्क कुरा राख्नको लागि चाहिँ पनि हामीले यसरी न्यून उन गत काथाएको चाहिँ प्रयोग गर्न सक्छौँ। हाम्रो यो माथिको ग्रामर टर्मलाई चाहिँ यो तरिकाले पनि प्रयोग गर्न सक्छौँ भनेर चाहिँ यहाँनिर यो इक्जाम्पल दिएको थियो। त्यहाँदेखि यो सबै अघि सुरुमै, त्यसपछि यो पनि हेऱ्यौँ, संवाद अभ्यासलाई हेरौँ। अब यहाँनिर यहाँ इक्जाम्पल दिएको छ, इल्छु हेरे हप्ता चाहिँ पाल्ली खानुनगत काथायो छिट्टै बितिरहेको जस्तो छ हैन। यो हप्ता चाहिँ, यो एक हप्ता चाहिँ छिट्टै बितिरहेको जस्तो छ भनेर भन्यो। पाल्ली खा दा थियो, दा काट्दाखेरि भवेल एन्डिङ आयो, क्रियापदमा प्रेजेन्ट टेन्स फर्ममा भन्नु पर्यो भनेदेखि चाहिँ नुन गत काथायोको युज गर्नुपर्ने हो, खानुन गत काथायो होइन, बितिरहेको जस्तो छ अथवा गइरहेको जस्तो छ, यो हप्ता चाहिँ छिट्टै गइरहेको जस्तो छ अथवा बितिरहेको जस्तो छ भनेर चाहिँ उसले भन्यो। त्यस पछाडि बीले भन्यो छङमाल साँच्चै खुरै हो, त्यस्तै हो, फस अलरेडी चाहिँ खुम्योइरिए हो, अलरेडी चाहिँ शुक्रबार भइसक्यो होइन, थाहा पत्तै नपाइकन चाहिँ एकदमै छिटो बितेर चाहिँ शुक्रबार भइसक्यो भनेर चाहिँ उसले चाहिँ सहमति जनाइराखेको छ। त्यस पछाडि दोस्रो यहाँनिर एउटा संवाद छ, यसलाई पनि हेरौँ। खु सिकदाङ त्यो रेस्टुरेन्ट चाहिँ छुइने, त्यो रेस्टुरेन्टको मालिक साउ चाहिँ छिन्चरान गत काथायो, एकदमै विनम्र जस्तो छ, हालको समयमा चाहिँ विनम्र जस्तो छ। छिन्चरादा भनेको विशेषण आयो, यसमा वर्तमान कालमा युज गर्दाखेरि चाहिँ कि न्यून कि उन युज गर्नु पर्थ्यो, हादा भवेल एन्डिङ आएकोले चाहिँ न्यून गत काथायोको चाहिँ युज गर्यो। छिन्छरान गत काथायो विनम्र जस्तो छ भनेर चाहिँ भन्यो। त्यस पछाडि ने हो हाङसाङ सधैँ चाहिँ फाप्तो मानिछुगो भात पनि धेरै दिएर सबिसुतो छुवायो, सर्भिस पनि राम्रो छ भनेर चाहिँ भन्यो हैन। भात पनि धेरै दिने अनि सर्भिस पनि सेवा पनि राम्रो गर्ने भएकोलाई चाहिँ एकदमै यो सिक्ताङको रेस्टुरेन्टको साउजी चाहिँ के छ, विनम्र जस्तो छ भनेर चाहिँ कुराकानीमा कुरा भइरहेको छ। त्यस पछाडि यहाँ हामीलाई अर्को लास्ट एउटा कन्भर्सेसन रहेछ, थथुसेयो अझै खानुहोस् भनेर चाहिँ भनिराखेको छ। बीले भनेको छ छेसुङ्गयो माफ गर्नुहोस्, फेगा फुल्लस पेट भरिएकोले चाहिँ थ मोत मगुलगत काथायो अब खान नसक्ने जस्तो छ भनेर चाहिँ भनिरहेछ। मक्ता थियो, अब तपाईँको पेट हो यो, अब खाइराख्नु भएको छ हैन, खाइराख्नु भएको छ, पेट भरियो। अब चाहिँ फ्युचरमा अब एक सेकेन्ड पछाडि पनि अब चाहिँ तपाईँलाई खाना दियो भनेदेखि त्यो चाहिँ म खान सक्ने छैन भनेर चाहिँ अब आउने समयमा भनेको अबको 2 सेकेन्ड 5 सेकेन्ड पछाडि तपाईँले खाना राख्नुभयो भने त्यो खाना चाहिँ म मेरो पेटमा चाहिँ ठुस्न सक्दिनँ है, म हाल्न सक्दिनँ है भन्नको लागि चाहिँ अब योभन्दा अगाडि चाहिँ अब म चाहिँ खान सक्दिनँ भन्नको लागि हामीले केमा प्रयोग गर्नु पर्यो भनेदेखि फ्युचर टेन्समा प्रयोग गर्नु पर्यो क्या। मक्ता थियो, अब फ्युचर टेन्समा क्रियापदलाई युज गर्दाखेरि क्रियापद अथवा विशेषण सबैलाई जेलाई युज गर्दा पनि कि उल, कि उल, कि रिउलको प्रयोग गरिन्छ। भवेल इन्डिङ हुँदाखेरि रिउलको प्रयोग गरिन्छ भनेदेखि कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ उलको प्रयोग गरिन्छ। अब मक्ता यहाँ कन्सोनेन्ट इन्डिङ आयो, यहाँ उल प्रयोग गर्नु पर्यो, त्यही भएर चाहिँ मगुलगत काथायो, मत मगुलगत काथायो, अब चाहिँ खान नसक्ने जस्तो छु। अब चाहिँ एक सेकेन्ड पछाडि पनि अब जति खाएँ खाइसकेँ, अब चाहिँ खान नसक्ने जस्तो छु भनेर चाहिँ यसरी चाहिँ भनिराखेको छ। यति कुरा हामीले बुझिसकेपछि यहाँ what is the difference भनेर चाहिँ हामीलाई तीनवटा अनुमान लगाउने यो ग्रामर फर्म्याटको चाहिँ डिफ्रेन्सेसहरू फरक चाहिँ यहाँ हामीलाई देखाएको छ। जस्तै गेसयो, यो पनि हामीले अनुमान प्रयोग गर्नको लागि चाहिँ प्रयोग गरेको ग्रामर हो, अलिक अगाडि नै पढिसकेको। त्यस पछाडि उल गयो, रिल गयो, हुन्छ, हुन्छ होला अथवा छ होला भन्नको लागि, गेसयोमा चाहिँ होला जस्तो देखिन्छ भन्नको लागि। त्यस पछाडि आज पढिरहेको ग्रामर चाहिँ उन न्युन नुन उल गतकाथा जस्तो छ अथवा जस्तो देखिन्छ भनेर भन्ने यी तीनवटै ग्रामरले चाहिँ के देखाउँछ भन्दाखेरि अनुमान देखाउँछ। अनुमान देखाए तापनि कसरी चाहिँ फरक छ भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई थोरै दिएको छ हैन। जस्तै गेसयको बारेमा चाहिँ हामीले के भनेको थियौँ भनेदेखि कुनै पनि वस्तु वा स्थिति कस्तो देखिन्छ, सुनिन्छ वा महसुस हुन्छ भन्ने अनुमान व्यक्त गर्न होला जस्तो देखिन्छ भनेर चाहिँ एडजेक्टिभ अथवा भर्बको भिएसटीमा चाहिँ गेसयको प्रयोग गरेको थियौँ। अब यहाँनिर चाहिँ के भनेदेखि कारण वा आधार बिना तुरुन्तै गरिएको अनुमान क्षणिक अनुभूति भनेको छ हैन। अब कुनै पनि वस्तु स्थिति कस्तो देखिन्छ हैन, देख्ने बित्तिकै चाहिँ क्षणिक रूपमा चाहिँ उसले अनुमान गरेको हुन्छ नि त हैन, क्षणिक रूपमा चाहिँ उसले अनुमान गरेको हुन्छ। वस्तु स्थिति कस्तो देखिन्छ, अब सुनिन्छ, सुन्ने बित्तिकै चाहिँ उसले अनुमान गर्छ अथवा कस्तो महसुस भइरहेछ तत्कालै चाहिँ उसले अनुमान व्यक्त गरेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ गेसयको प्रयोग गरेको हुन्छ। त्यस पछाडि उल अथवा रिउल ग ये यो हुन्छ अथवा हुन्छ होला अथवा छ होलालाई चाहिँ हामीले कसरी प्रयोग गरेको थियौँ भनेदेखि वक्ताले आफैले देखेको, सुनेको वा अनुभव गरेको आधारमा अनुमान व्यक्त गर्दाखेरि वक्ताले चाहिँ आफैले देखेको, सुनेको उसकै अनुभवको आधारमा चाहिँ अनुमान व्यक्त गर्दाखेरि चाहिँ हामीले उल गयो अथवा रिउल गएको चाहिँ प्रयोग गरेको थियौँ। यहाँनिर त्यही लेखेको छ, केवल बोल्ने व्यक्तिलाई मात्र थाहा भएको हुन्छ। यहाँनिर हाम्रो त्यो टर्ममै चाहिँ के छ भनेदेखि वक्ताले आफैले देखेको कि आफैले सुनेको कि आफैले अनुभव गरेको आधारमा मात्र चाहिँ अनुमान गर्दाखेरि चाहिँ हामीले उल गयो अथवा रिउल गएको चाहिँ प्रयोग गरेको थियौँ। त्यही कुरा चाहिँ यहाँ भनेको छ, केवल बोल्ने व्यक्तिलाई मात्र थाहा भएको जानकारीको आधारमा अनुमान गरिएको अनुमान भनेको छ हैन। हाम्रो यो यसको चाहिँ त्यो यसलाई विस्तृत रूपमा चाहिँ भन्दाखेरि नै हामीले के भनेको छौँ भनेदेखि वक्ताले आफैले सुनेको, अनुभव गरेको, देखेको आधारमा चाहिँ उसले अनुमान गरेको हुन्छ। त्यही कुरा चाहिँ यहाँ गरेको हुन्छ भनेको वक्ताले चाहिँ थाहा पाएको हुन्छ, वक्ताले केवल बोल्ने व्यक्तिलाई मात्र थाहा हुन्छ, सुन्ने व्यक्तिलाई थाहा छैन। त्यसपछि आज हामीले पढिराखेको यो उन न्युन नुन उल रिउल गतकाथा जस्तो छ जस्तो देखिन्छ भन्ने चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष आधारमा गरिएको अनुमान कारण भए पनि नभए पनि सबै अवस्थामा प्रयोग गर्न सकिन्छ भनेको यो अवस्थामा पनि प्रयोग गर्न सकिन्छ, यो अवस्थामा पनि प्रयोग गर्न सकिन्छ। यो चाहिँ सबैतिर प्रयोग गर्न सकिन्छ, सजिलो गरी प्रयोग गर्न सकिन्छ भनेर चाहिँ हामीलाई यहाँनिर दिएको छ। यसको लागि चाहिँ अप्रत्यक्ष आधारमा गरिएको अनुमान भनेको चाहिँ डाइरेक्टली चाहिँ छ्याप्पै हो होइन नभनेर चाहिँ यसरी भन्दा पनि अथवा प्रत्यक्ष रूपमा भन्दा पनि प्रयोग गर्न पाइन्छ भनेर चाहिँ यहाँनिर भनेको छ। त्यस पछाडि यहाँ हामीलाई थप इक्जाम्पलसहित यो दिएको छ, यसलाई पनि सर्ट एकचोटि हेरिहालौँ। यसले भनेको छ यी सिक्ताङे उम्सिगी मासिसुल्कायो, यो रेस्टुरेन्टमा चाहिँ खाना स्वादिलो होला भनेर चाहिँ होला त भनेर चाहिँ यहाँ क्वेसन गरिरहेछ। त्यस पछाडि मासिस गेस छ यो स्वादिलो होला जस्तो देखिन्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ यहाँनिर गलत भनेर चाहिँ देखाइरहेको छ। किनभनेदेखि यसरी चाहिँ कुनै पनि अनुमानलाई चाहिँ हैन प्रश्नको रूपमा यसरी उल्कायो रिउल्कायो प्रयोग गरेर चाहिँ प्रश्न सोधिएको छ भनेदेखि त्यसको एन्सर चाहिँ उल्गयो रिउल्गयोमा चाहिँ एन्सर दिनुपर्छ भनेर चाहिँ हामीले भनेको छौँ हैन। के यो काथायोमा पनि एन्सर दिन सकिन्छ, यसमा चाहिँ यो गेसयोमा चाहिँ एन्सर दिन सकिँदैन, त्यही भएर चाहिँ यो गलत भएको। यसलाई चाहिँ अलिक फिक्स गरेर यहाँ तल दिएको होला, यसलाई हेरौँ। यहाँनिर दिएको रहेन रहेछ। त्यसपछि अर्को इक्जाम्पल के दिएको छ यसलाई हेरौँ। जस्तै यहाँनिर अर्को दिएको छ छेगा मान्दुरसयो मासिके थुस्यो, मैले बनाएको मिठो गरी खानुहोस् भनेर चाहिँ भन्यो। मासिस फोइनुन उम्सिगुल फोनुन सुनगान वा छङमाल मासिगेस छ यो साँच्चीकै चाहिँ मिठो जस्तो देखिन्छ। अब यहाँ चाहिँ क्वेसन नभनिकन चाहिँ मैले बनाएको खाना हो मिठो गरी खानुहोस् भनेर चाहिँ भन्दाखेरि चाहिँ उसले मनमनै चाहिँ यो भावमा चाहिँ के भनेको हुन्छ भनेदेखि स्वादिलो देखिन्छ, खाना देख्ने बित्तिकै चाहिँ उसले चाहिँ एउटा भाव प्रकट गर्छ। त्यो भनेको चाहिँ के भन्दाखेरि वा छङमाल मासिकेस छ यो, ओहो साँच्चीकै मिठो होला जस्तो देखिन्छ। यो तरिकाले चाहिँ गेसयोको चाहिँ प्रयोग गर्न सकिन्छ हैन। तत्कालै चाहिँ त्यो प्रश्नको एन्सर दिँदाखेरि चाहिँ हामीले एन्सर दिँदाखेरि चाहिँ गलत भयो, तर चाहिँ यसरी तत्कालै चाहिँ केही चिजको चाहिँ रियाक्ट गर्नु पर्यो भनेदेखि हैन, अब वस्तुस्थिति कस्तो देखिन्छ, कस्तो सुनिन्छ वा कस्तो महसुस हुन्छ, तत्कालै चाहिँ आफ्नो अनुमान चाहिँ व्यक्त गर्नु पर्यो भनेदेखि होला जस्तो देखिन्छ भनेर तत्कालै केही भन्नु पर्यो भनेदेखि चाहिँ हामीले यसरी गेस सहयोगको चाहिँ प्रयोग गर्न सक्छौँ। त्यही कुरा चाहिँ हामीलाई यहाँ दिएको थियो। यसको यति नै रहेछ। त्यस पछाडि हाम्रो उल्गयोलाई चाहिँ हेरौँ। उल्गयो यहाँनिर इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। वक्ताले आफ्नो जानकारीको आधारमा चाहिँ केही कुरा चाहिँ अनुमान व्यक्त गरिरहेको हुन्छ। यी सिक्ताङे यो सिक्ताङको उम्सिगी मासिसुल्कायो मिठो होला जस्तो छ त भनेर चाहिँ क्वेसन सोधिरहेछ। यस्तो क्वेसनलाई हैन होला त भनेर चाहिँ गेसको रूपमा सोधिएको क्वेसनलाई चाहिँ एन्सर दिने टर्मै के हो, यो उल गए हो रिउल गए हो, यसमा एन्सर दिँदाखेरि चाहिँ ठिक हुन्छ। यहाँ त्यही भएर चाहिँ गलत भएको हो क्या यो हैन, गेस सहयोगको रूपमा चाहिँ एन्सर दिन पाइँदैन। यो हामीले माथि एकदमै चर्चा गरिसकेको कुरा हो। यी सिक्दाङुन सोन्निमी मानासुन्निका, यो रेस्टुरेन्टमा चाहिँ त्यो अब ग्राहकहरू चाहिँ धेरै भएकाले उम्सिगी मासिसुल गयो खाना चाहिँ मिठो होला जस्तो छ भनेर चाहिँ एन्सर दिइराखेको छ। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ छन् त्यसैले स्वादिलो छ होला भनेर चाहिँ यसले एन्सर दिइराखेको छ। यो तरिकामा यसरी क्वेसन सोधेकोमा चाहिँ हैन, यसरी क्वेसन सोधेको अवस्थामा चाहिँ हामीले उल गयो रिउल गयोको चाहिँ प्रयोग गर्न सक्छौँ हैन। उसले सोध्यो थाहा थिएन, त्यही भएर त सोध्यो यसले। अब बीले चाहिँ अब उसको अनुभवको आधारमा उसले चाहिँ अब धेरै मान्छेहरू चाहिँ त्यहाँनिर खाइराखेको देखेको रहेछ, त्यही अनुभवको आधारमा चाहिँ मिठो छ होला भनेर चाहिँ उसले एउटा अनुमान चाहिँ व्यक्त गरिदियो। यसको यति नै थियो, त्योभन्दा तल केही पनि छैन। त्यस पछाडि आज हामीले पढिराखेको ग्रामरको यो चाहिँ हेरौँ। जस्तै यहाँनिर भनेको छ यी सिक्ताङे उम्सिगी मासी शुल्क आयो, यो रेस्टुरेन्टको चाहिँ खाना स्वादिलो होला जस्तो छ त होला त भनेर चाहिँ क्वेसन सोध्यो। त्यस पछाडि एन्सरमा चाहिँ अब यो टर्म पनि युज गर्न सकिन्छ है। हामीले माथि पढ्दाखेरि पनि के यो काथायोको युज गर्न सकिन्छ कि उल गयो रिउल गएको चाहिँ युज गर्न सकिन्छ भनेर भनेको थियौँ। अब यहाँ पनि एन्सर दिँदाखेरि चाहिँ भनिरहेछ छालमुर्गे चिमान छे सेङ्गागेनुन, मलाई राम्ररी थाहा नभए पनि मेरो विचारमा भनेर चाहिँ यो भाव प्रकट भएको हुन्छ। उसले चाहिँ बोल्न चाहिँ बोल्दैन हैन। मासिसुल गत काथायो मिठो जस्तो देखिन्छ अथवा मिठो जस्तो छ भनेर चाहिँ भन्यो हैन।
उसलाई राम्रोसँग थाहा छैन। यसरी मासिसुल गतका थायो भन्दाखेरि चाहिँ मलाई चाहिँ ठ्याक्कै थाहा छ भनेर भनेको चाहिँ हुँदैन हैन, जस्तो छ भनेर चाहिँ उसले चाहिँ गेस गरिरहेको हुन्छ। अब बीले भनेको छ सारामी मानुन गसुल फोनिका मासिसुल गतका थायो, अथवा यसरी पनि भन्न सकियो। मान्छे धेरै देखिने भएका कारण, देखिएकाले मिठो होला जस्तो छ अथवा मिठो होला जस्तो देखिन्छ भनेर पनि भन्न सक्यो। बीले चाहिँ यो एन्सरमा पनि भन्न सक्यो, बीले यो एन्सरमा पनि भन्न सक्यो। यसरी चाहिँ ठ्याक्कै थाहा नभएको कुरालाई चाहिँ टक्क मिलाएर होला जस्तो छ भनेर चाहिँ यसरी क्वेसन सोधेको अवस्थामा पनि हामीले चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ भनेर चाहिँ भनेको छ। स्वादिलो जस्तो छ, ग्राहक धेरै देख्दा स्वादिलो जस्तो देखिन्छ भनेर चाहिँ भन्यो। अप्रत्यक्ष रूपमा नकार ढङ्गमा प्रयोग गर्नको लागि ठ्याक्कै ननकारेर हैन, ठ्याक्कै नो नभनेर चाहिँ त्यसलाई चाहिँ अलिकति मिलाएर भन्नुपर्दाखेरि पनि हामीले चाहिँ यो प्रयोग गर्छौँ है भनेर चाहिँ यहाँनिर एउटा इक्जाम्पल दिएको छ, यसलाई हेरौँ। अप्रत्यक्ष रूपमा नकार ढङ्गमा कुरा गर्न प्रयोग गरिन्छ। थाउम छु छे सेङ्गेल पाथिए होल्सु इसयो, नेक्स्ट विक चाहिँ मेरो जन्मदिनको पार्टीमा आउन सक्नुहुन्छ भनेर चाहिँ क्वेसन सोध्यो। अब बीले भनिरहेको छ खागो सिप्चिमान जान मन भए तापनि चाहे तापनि थाउम जुए नेक्स्ट विक चाहिँ छुलजाङ इसस, यो कामको चाहिँ ट्रिप हैन, अफिसको ट्रिप कामले गर्दाखेरि चाहिँ यात्रा गर्नुपर्नेलाई चाहिँ के भनिन्छ, छुलजाङ भनिन्छ। छुलजाङ इसस अफिसको यात्रामा जानुपर्ने भएकाले हैन, छुलजाङ इसस यात्रा भएकाले, अफिसको कामको यात्रा भएकाले चाहिँ मोत खालगतका थायो आउन सक्दिन जस्तो छ, छेसोङ हाम्निदा माफ गर्नुहोस् भनेर भन्यो। डाइरेक्टली आउँदिन नभनेर चाहिँ आउन सक्दिन जस्तो छ भनेर चाहिँ हैन, एकदमै अप्रत्यक्ष रूपमा आउँदिन डाइरेक्ट नभनेर चाहिँ आउन सक्दिन जस्तो छ, माफ गर्नुहोस् है भनेर चाहिँ यो तरिकाले चाहिँ हामीले अप्रत्यक्ष रूपमा नकार ढङ्गमा कुरा गर्न पनि यसलाई यो टर्मलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अरूले चाहिँ ठ्याकठ्याकी अब नो भनेको जस्तो हुन्छ भनेदेखि यसले यसरी भन्दाखेरि चाहिँ अलिकति मिलाएर भनेको जस्तो हुन्छ, अलिकति सुन्ने मान्छेलाई चित्त नदुखाइकन चाहिँ उसको पनि मन राखिदिने तरिकाले चाहिँ भनेको हुनसक्छ, भनेको चाहिँ भाव अर्थ लाग्छ भनौँ न। यसको यति नै थियो। आशा छ भिडियो लामो भए पनि तपाईहरुलाई केही न केही नयाँ कुरा सिक्ने मौका मिल्यो भन्ने आश राखेको छु। अब यहाँ दिएको कुराहरू बिस्तारै बिस्तारै एक्सप्लेन गर्दै जाँदाखेरि चाहिँ 37-38 मिनटकै भिडियो भइसकेछ। आशा छ योभन्दा पछाडि चाहिँ यस्तै यही टाइपको रुल चाहिँ अर्को हाम्रो नाउन मोडिफायरको रूपमा चाहिँ यही रुलहरू चाहिँ हामी पढ्नेछौँ। त्यसमा चाहिँ अझै डिटेलमा चाहिँ हामी यसलाई अध्ययन गर्नेछौँ। हस् त त्यति भन्दै लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। सल्लाह सुझाव छ भनेदेखि कमेन्टमा लेखिदिनु होला। साथीभाइमाझ सेयर गरी यो भिडियोलाई पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। यति भन्दै हजुरको समय शुभ रहोस्। हस् त भिडियो हेरिदिनु भयो, खामसामनिदा।